भुन्टी र भूपेन्द्रलाई मिलाउनको लागि भूपेन्द्रको दाजु भुवनले धेरै कोसिस गरे र आफ्नो भाइ बुहारीहरूलाई मिलाउनको लागि आफूले शिर समेत झुकाएका थिए, तर आफ्नो भाइले नै आफ्नो शिर उच्च राख्नको लागि केही प्रयास नगरिसकेपछि भूपेन्द्रको दाजु भुवनले भने आफ्नै भाइमाथि अब आफूले जति पनि सम्पत्ति कमाएर आफ्नो भाइले राम्रोसँग गरी खाओस् भनेर सोचेका थिए, तर आफ्नो भाइले नै आफ्नो दाजुलाई शिर झुकाउन बाध्य बनाएपछि भुवनले भूपेन्द्रलाई अब जति पनि मैले कमाएको सारा सम्पत्तिहरू मेरो नाममा बनाउनु पर्छ र यो कागजमा साइन गर्नुपर्छ भन्दै भुवनले आफ्नो भाइ भूपेन्द्रलाई भनिसकेका छन् र भूपेन्द्रको भाउजूले समेत भूपेन्द्रलाई अब यो 24 घन्टाभित्र यो सारा सम्पत्ति हाम्रो नाममा हुनुपर्छ र यो साइन गर्नुपर्छ भन्दै भूपेन्द्रको भाउजूले भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र भने तनावग्रस्त भइरहेका हुन्छन्। आखिर भूपेन्द्रको भाइ भीमले भनेका थिए, दाजु भुन्टी भाउजूसँग तपाईँले डिभोर्स गर्नु राम्रो हुँदैन है, भुन्टी भाउजूसँग डिभोर्स गर्नुभयो भने भुन्टी भाउजूलाई आधा सम्पत्ति त दिनै पर्छ पनि भनेर भनेका थिए। तर आज ठ्याक्कै त्यही भइदिएको छ भने भूपेन्द्र अब आफ्नो नाममा बनाएको सारा सम्पत्ति र आफ्नो भाउजूहरूले कमाएर पठाइदिएको पैसाले घर बनाएका थिए, त्यो सबै नपाउने भइसकेका छन्। र उता टोक्ले र पूर्णिमाको सम्बन्ध पनि पूर्णिमाले टोक्लेलाई मिल्नको लागि धेरै सम्झाइ बुझाइ गरिरहेकी हुन्छन्। आखिर आफ्नो औकात बिर्सेर पहिला टोक्लेलाई यतिसम्म हेपेकी थिइन्, नयाँ नयाँ हुँदाखेरि टोक्लेलाई म तिमीलाई धेरै माया गर्छु, तिमीसँगै बिहे गर्छु भनी बिहे गरेकी थिइन्। तर अन्तिममा आएर बिचमा टोक्लेलाई समस्या पर्दा टोक्लेलाई धोका दिएकी थिइन्। तर अहिले भने टोक्लेले पनि पूर्णिमालाई वास्ता नगरेपछि रुई कराई गर्दै टोक्लेसँग मिल्ने कुरा गरिरहेकी हुन्छन्। तर उता भुन्टी भने तनावग्रस्त भइरहेकी छिन्। अब म भूपेन्द्रसँग मिल्दिनँ भन्दै भुन्टीले पनि जिकिर गरिरहेकी हुन्छन् भने अब भूपेन्द्रले के भुन्टीलाई नै अँगाल्छन् होला त र आफ्नो सारा सम्पत्तिहरू दाजु भाउजूले नै लिने भएपछि के भुन्टी र भूपेन्द्रको सम्बन्ध अब के हुन्छ र भूपेन्द्रले अब भुन्टीलाई नै सँगै राख्छन् या अर्कै केटी लिएर आउँछन् होला त? अर्कै केटीको चक्करमा लाग्नु र भुन्टीलाई डिभोर्स दिन्छु भन्नु भूपेन्द्रको धेरै ठुलो गल्ती थियो। त्यसैले आज धोका पाइरहेका छन्। आफ्नो दाजु भाउजूहरूबाट समेत सारा सम्पत्ति माग्न थालिसकेपछि भूपेन्द्र भने तनावग्रस्त भइरहेको छ भने भूपेन्द्रले अब सोच्न नसक्ने भूपेन्द्रलाई झड्का लागिरहेको छ। हो दर्शकबिन, पक्कै पनि हामी अर्को एपिसोडमा यो जानकारीहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवारो, नमस्ते।